कहाँ जान हतार त्यसलाई यार। हैट कस्तो गाडी हो यार। आज चाहिँ हामी काठमाडौँ जान लाग्यो। बाइक साइक गयो यार। लेडी राइडर पो त नसक्ने यार, न लाइक आउँछ न भ्यू आउँछ, अनि कहाँबाट हुन्छ होइन। Hello guys, what's up, सबैजनालाई नमस्ते है। आज चाहिँ हामी काठमाडौँ जान लाग्यो। हामी चाहिँ चारजना जान लागेको छौँ दुईवटा बाइकमा, एउटा 220 अगाडि गइरहेको छु, एउटा मेरो भइहाल्यो एभेन्जर। हामी चाहिँ 3 दिनको टुर भने जस्तै भइहाल्यो नि। आज जाने, भोलि बस्ने, पर्सि आउने जस्तो कुरा छ। फेरि भएन भने निको पर्सि आइन्छ, न कि पर्सि आइन्छ, त्यही हो। अनि हामी चाहिँ भर्खर हिँडेको घरबाट। बाइकको चेन्ज पकेट नै गएको छ यार, फेर्न पनि फेरेको छैन, त्यत्तिकै हिँडिरहेको छ। अब गएर चेनमा तेल हाल्नु पऱ्यो अनि जानुपर्छ। अनि यहाँबाट लगभग 160-65 किलोमिटर होला। 12 10 15 12 बजिसक्यो, 12 बजेर 20 मिनट जाइसक्यो। बेलुका कति बजी पुगिन्छ अब, 4-5 बज्छ होला। अनि को कोले भिडियो हेर्दै हुनुहुन्छ, don't forget to like, comment, share and subscribe है गाइज। त्यो छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। अब लाइक चाहिँ आउँदैन, भ्यू पनि आउँदैन, तैपनि यस्तो भिडियो बनाउनु यस्तो रहर छ।
ओए कहाँ
तेल हाल्न
केटालाई चाटेको कि
त्यसको नि सग्गा भन्थ्यो क्यारे, पछाडिको दुइटै फेर्नुपर्छ भनिरहेको थियो। के गर्छ अब, चेन्ज पछाडिको त्यही भएर तेल त हाल्नु परिहाल्यो नि।
गइरहेको।
केटाहरू पनि मुगलिङ पुग्यो होला। अब बाइकलाई पनि यसो खुवाउन पर्ने होला नि त, नखुवाइकन चल्दैन नि त। अगाडि गएर पेट्रोल हालिन्छ अनि गइन्छ। अब म चाहिँ काठमाडौँ फर्स्ट टाइम जान लाग्यो जस्तै हो। एक्चुली सानोमा गएको थिएँ अरे, मम्मीले भन्नुभएको थियो 2 वर्षको उमेरमा। अनि त्यति बेला त केही थाहा हुन्न। अनि अहिले अब आफै पुरै घुम्ने भनेर जम्मै यहाँ छ। यहाँ चारजना जान लागेको रहेछौँ, म, सन्दीप, सनम, परवेश, चारजना गइरहेछौँ होइन। रमाइलो गर्नुपर्छ, राइड सेफ है गाइज। अब जाँदै गरौँ, बाटोमा के के हुन्छ देखाउँदै जान्छु म, त्यही हो। अब बाटो बनाइरहेको रहेछ यार बिचमा। हो बेलुन झऱ्यो, कुन चाहिँ बच्चाले खेलाइरहेको थियो होला, झऱ्यो। गाइज अहिले चाहिँ हामी ज्यामिरे आइपुग्यो है। ज्यामिरे आइपुग्यो। अब कति घन्टा लाग्ने हो, सफर त लामो छ, बिस्तारै जानुपर्छ। त्यही त नि, पछाडि बस्ने मान्छेले केही पनि सुन्दैन के। फाइनली गाइज हामी चाहिँ पेट्रोल हाल्न आएको, कति हजार हजारको हाल्ने भनेको छु। हामी टिकौल जङ्गल आइपुग्यो होइन, ठ्याक्कै यो टिकौल जङ्गल लिएर पेट्रोल पम्पमा यहाँ तेल हाल्दैछौँ।
मेरो त ठ्याप्पै बस्छ होला नि होइन?
बस्छ बस्छ,
मेरो चुच्चोवाला क्या
हजारको हाल्ने, हजारकै हो। 135 70 माथिसम्म आयो, कस्तो मजा आउने यार। पेट्रोल फुल भयो भने कस्तो मजा आउँछ है बाइक चलाउन। रिजर्भमा हालेको अफ गर्नु पऱ्यो नि त अब। गाई जाडो महिनाको सुन्तला यस्तो मिठो हुन्छ होइन, त्यही भएर यहाँ दिन्छ हुन्छ बब्बा सुन्तला बिक्री भइरहेछ। आज भाग्य छ भने हेर्न पाइन्छ कि क्या हो, गैँडा सधैँ निस्किन्छ। गैँडा वेयर is गैँडा, गैँडा देख्दैनौँ होला आज।
चितवन टु केटिएम है गाइज। अहिले यो बाटो यस्तो बवाल बनाएको होइन, यस्तो चलाउन नि मजा आउने के। अगाडि जहिले चेकिङ हुन्थ्यो, आज चेकिङ छ कि छैन। फेरि हिजो भर्खर हेटौँडाबाट आएको, त्यो हेटौँडाको भ्लग पनि हेर्नु होला है गाइज, म हाल्छु अनि हेर्नुपर्छ है गाइज हेटौँडाको भ्लग पनि। हिजो लाइसेन्स लिन गएको, स्मार्ट लाइसेन्स आयो कि भनेर अहिलेसम्म आएर चाहिँ स्मार्ट चाहिँ। अनि साथीले चाहिँ भर्खर भर्खर ट्रायल पास गरेको, अनि त्यसको चाहिँ लिन गएको लाइसेन्स 15 दिनपछि बोलाउँछ नि त, त्यही लिन गएको। अनि त्यही हो, त्यसको भ्लग पनि हेर्नु होला है, हेटौँडाको भ्लग पनि। तर त्यति बेला ठिकै हो। अहिले यो टिकौलीको बाटो यो थप्न लाएर होला, यस्तो बबाल के, साइड साइडमा नि पुरै बाटो बनाएर थियो होइन, कहाँ जानु हतार त्यसलाई यार।
के हो गाडी त?
हैट कस्तो गाडी हो यार, यस्तो त ओहोर्लेर हान्नुपर्छ यार। अहिले हामीलाई छोइदा भयो मात्र हामी कहाँ पुग्ने ल यार, त कहाँ जानु हतार भयो यिनीहरूलाई। हैट, हामी चाहिँ बाइपासको बाटो जान्छौँ, नारायणघाट चाहिँ नपुग्ने भनेर। ओ चितवनमा चितवन महोत्सव, 13औँ चितवन महोत्सव, सबैजना आइदिनु होला है गाइज चितवन महोत्सव हेर्न, रमाइलो हुन्छ। हेर त उतापट्टि पुरै चेकिङमा बसेर रहेछ मामाहरू। को कोले भिडियो हेर्दै हुनुहुन्छ चितवनबाट नि सपोर्ट हानिदिउँ है गाइज, लाइक हानिदिउँ यार, एक लाइक से क्या जाता है भाइ आप लोगों का। हामी अहिले आफ्टर आइपुग्यो होइन गाइज, तिनीहरूलाई रोकेर बसेको यार, आउँदै आउँदैन यार, खै पछाडि रोक्यो कि जाममा पऱ्यो, जाम त हुनु नपर्ने हो, आएन केटाहरू, एकछिन रोक्नु पऱ्यो अझै यार। हामी चाहिँ आफ्टर आइपुग्यो होइन अहिले। अब यहाँबाट गयो भने चाहिँ हामी नारायणघाट पुग्छौँ, पोखरा बस पार्क पुग्छौँ होइन। अब हामी चाहिँ सर्टकट आयो भनौँ न बाइपासको बाटो, यस्तरी घुम्नुपर्छ। अनि हामीले चाहिँ त्यहाँबाट देख्न सक्नुहुन्छ हामी देवघाट जान सक्छौँ अब होइन। यता क्याम्प भइहाल्यो। मुगलिन अझै 34 kilometre guys, Gorkha Kathmandu 138 kilometre guys अझै। लेडी राइडर पो दैत नसक्ने यार, बाटो त बवाल छ नि यहाँको यार। केटाहरू बाटो राम्रो पाएको बत्ती हाल्यो फेरि अगाडि यार।
ए साइडमा देख्न सक्छौ त्रिशुली नदी, एकैछिनमा देखाउँछु है म, रोक्नु है। देख्न सक्नुहुन्छ त्यहाँ, अलिक क्लियर देखेन, रोक्नु है, अलि अगाडिबाट देखाउँला। दासढुङ्गा बजार। केटाहरू चाहिँ यस्तो बत्ता मैले है 80 90 100 हान्दा नि भेटाउँदिनँ यार। केटाहरूलाई लो जोस आछ होइन। मैले त्रिशुली नदीको भ्यू देखाउँछु। हेर्न सक्नुहुन्छ बब्बाल छ होइन। केटाहरू अगाडि रोकेर बसिरहेको रहेछ। त्रिशुली नदी है गाइस यो चाहिँ। केटाहरू कति जोस छ, कति जोस छ। लङ टुरमा जानुको मजै छुट्टै छ कि होइन। रोडहरू चाहिँ बबाल खाली हुन्छ है। त्यहाँ रोड भाँसिएको रहेछ नि त यार, नेपालको रोड हो भाँसिरहन्छ। अब मुगलिन पुग्ने बेला भयो, जलबिरे आउँछ, जलबिरेपछि मुगलिन होइन गाइज हो नि। हरियाली वन नेपालको धन, खतरा नि होइन यो। ओ my God vlogger. ओ मैले नि गोप्रो किन्नु मन लागिरहेको थिएँ, पैसै भएन कि। गोप्रोबाट भ्लग बनाउने कत्रो इच्छा छ, के गर्नु पैसै छैन। न लाइक आउँछ न भ्यू आउँछ, अनि कहाँबाट हुन्छ होइन? हो नि। यहाँनिर चाहिँ बाटो बिग्रिएछ, बिस्तारै जानुपर्छ, बिस्तारै जानुपर्छ ल। कस्तो कालो पानी है, मजा आइरह।
दामी मजा आइरहेछ,
यस यस, भ्लग चाहिँ भाइ भाइ नि हेर्दै त।
भइरहेछ।
यस यस।
बनाइरहेको रहेन यार, अझै बनाइरहेको रहेन कि यो।
हाँ ए अँ, यो पुल अस्ति नैबाट बनाइरहेको थियो, अहिलेसम्म भ्याएन। यस्तै हो नेपालको हो, नेपाली हो, नेपाली हो कहाँ हो यार। हाम्रो केपी बाले गरिहाल्छ नि एक न एक दिन होइन र। कारको हालत बब्बाल भइसकेको छ होइन। यस्तो बाटोमा यो आन्द्रा भुँडी खर्ला खुल्लु पारिदिन्छु यार गाइजहरू होइन। मजा आएको छ त्यो रे।
यो त गाडी
ओ my God, गाडी आयो गाइज। कस्तो आइडिया है गाडी, तर कारले स्लो गरिदियो। टुपियाम है, नेपालको सबैभन्दा पिरो चाउचाउ टेस्ट गर्नुभएको छ? त्यहाँ मुगलिन आइपुग्यो होइन। के केटाकोले 220ले तानेन अरे, पिकअपै दिएन भनेर ग्यारेज छिर्ने भनेर छ, अगाडि गइसक्यो। हामी ठ्याक्कै अहिले मुगलिनमा छौँ होइन। यो चाहिँ मुगलिन बजार हो। चल्दो चल्दो। कस्तो भयो?
रमाइलो। पोखरा त के भन्नु, यो टाढा देखेरै थाहा छैन।
औडा भयो मार्क्सहरू त धोपे, कपडा चाहिँ ध्वस्त हुने भयो।
पोखरा त कसम केही भएको छैन।
क्लच प्लेट गयो अरे, अब तै पनि बिस्तारै बिस्तारै जाने भनेको फेर्नै पर्ने हुन्छ अरे। अब काठमाडौँ चाहिँ पुग्दैन भन्छ क्या अरे, अब तर पुग्न त पुग्छ होला,
अल जिल्लाको बस हो।
बिस्तारै बिस्तारै जाने। अब म आउँदैछु काठमाडौँ अरे। यो हो नि सिम्बल र गुड लाइक थम्स है, यसको लागि एक लाइक है। यस्तो हुनुपर्छ चालक भनेको, एउटा ड्राइभर भएपछि सेफ चलाउने के। ए गाइज, हामी यहाँबाट चाहिँ मनोकामना जान सक्छौँ होइन। त्यहाँ देख्न सक्नुहुन्छ केबल कारहरू पुरै चलिरहेछ। यो सबै मान्छेहरू चाहिँ दर्शन गराउनुमा नै होला। यस्तो प्याक छ त के हो। मनोकामना माईकी दर्शन है, मनोकामना माईलाई दर्शन है, दर्शन।
ओहो हो हो हो,
खेलाडी बसेर हुन्छ र आएको नि
नजाने हो पोखरा, हामी त काठमाडौँ जाने हो, काठमाडौँ। केटाहरू आएन गाइज, देख्न सक्नुहुन्छ है त्यहाँ केबल कार रनिङ भइरहेछ, चलिरहेछ। उहाँ माथि जानुपर्छ दर्शन गर्नलाई। बाबा अरे केटाहरू आएन नि त यार, भ्याउ भयो यार, तान्दै तानेन क्या हो।
आएन। चाक्दो मान्छेको यहाँ।
के के गयो अरे, यो पुरै गयो होइन जस्तै।
यो र त्यो ढिक्का।
अब यार केटाहरू प्राइस कति हुन्छ, गाह्रो छ बाइक चलाउनलाई। 3500 भनेर रहन्छ, अझै थप्यो 6000। हाम्रो कुरिङ टावरमा बिजोग भएर बसिरहेको छ होइन केटाहरू, बिजोग भयो कि टेन्सनमा 6000 चुन लाग्यो केटाको, बस प्लेट जम्मै फेर्नु पऱ्यो। 3 बज्न लागिसक्यो यहीँसम्म चाहिँ। अब कति बेरमा पुग्ने बेलुका 6 बजे पुगिन्छ होला जस्तो लागिरहेको छ। अब 6 हट कस्तो मिठो घाम लागिरहेको छ होइन। बाइक चाहिँ बन्न लागिसक्यो, 1 घन्टा लाग्यो लगभग बनाउन। अब ढिलै पुग्ने भयो, 6000 रुपियाँ गयो। टेन्सनमा चाहिँ पैसा मगाउँदैछ।
के खाने म काठमाडौँ गएर माया लाग्दैन, दया माया छैन।
कार चाहिँ बनाएर आउँछ अरे, अब 5-10 मिनट लाग्छ। हामी चाहिँ जाऊँ है। यसले हामीलाई भेट्न हामीले कटार जान्छु भनेर च्यालेन्ज गरेको थियो क्या, त्यही भएर हामी चाहिँ पहिल्यै अगाडि नै जान लाग्यो, भाग्न लाग्यो होइन त। जाने होइन त चाँडै, हामी पहिला सुरुमै यसले हामीलाई पहिल्यै जा भन्यो, त्यही भएर हामी जान लाग्यो होइन। हामी चाहिँ पहिल्यै निस्किदिउँ, तिनीहरू चाहिँ आउँदै गर्छ होइन। चिल पारौँ होइन, जानुपर्छ। मलाई बबाल देख्यो होला नि, ओ बबाल देखाएको छ। अब हामी चाहिँ कुरिङ टावरमा छौँ क्यारे। अब म मलेखु पुग्नु पऱ्यो, लोड टाइम लाग्छ, अझै 3 घन्टा जति लाग्ला कि, एक्सपेक्ट गरेको छु त्यति। ल जाउँ अब। बाइक साइक गयो यार, कस्तो चिप्लेर त, वहाँबाट चिप्ल्यायो उताबाट आउनुभयो, त्यसलाई समात्न पर्ने हो यार। बेकार सेकार जम्मै गयो, जस्तो भयो पुरै एक्सिडेन्ट भयो त यार। चिप्ले वहाँबाट भयो, जाउँ। अहिले जाम मात्र हुन्छ यार कता के आँखै अगाडि एक्सिडेन्ट भइदिरहेको भने चर्लक्क आइरहनु भएको दाइहरू लम्बै काटिदिरहेको रहेछ ओभरटेक गर्ने क्रममा यार। चिप्ले नि कति टाढो चिप्ले त यस्तो लम्बा कारले हामीले यस्तो ओभरटेक गरेर यस्तो काट्दै हो नि त, कालो कार भागिहाल्यो त अगाडि।
कुन चाहिँ कारले?
अनि त्यहाँ यस्तो ऊ छ, अनि बस जाउँ।
कार समात्यो भने पिट्छ भने हो त्यो केटाले भनेको।
कसले अझ नि यो त त्यसलाई भेट्छ होला क्या त्यो कारलाई। यो होइन, यो होइन, कालो कार गएको के।
त्यो कालो कार पनि लडेको देख्दा रे गएको
अँ भाग्यो नि त नि,
के रे, म त सुतेको थिएँ, मैले धुर्सेको चाहिँ देखेँ, म त सुतेको थिएँ। के भएन मान्छेलाई त।
धन्न केही भएन यार। त्यो वहाँ छ पुग्यो हेर्न, मैले कहाँबाट चिप्ला त त्यो।
जस्तो भयो यार बाइक यार। हेर त, देखेन त्यहाँ उतै त हो नि,
बाइक भित्र भएको छ, ह्यान्डलकै उता देखाएको थियो।
जाउँ न गयो यहाँबाट चिप्लिया त थेत
पुगिसक्यो नि बाइक
भर्खर भर्खरै कस्तो चिप्लिया। फाइनल्ली गाइज अहिले चाहिँ हामी बेनीघाट 3 धादिङमा आइपुगेको छौँ है। एकछिन यहाँ बसेको केटाहरूलाई कुरेको, केटाहरूले चाहिँ ल नरोकी गइदिरहेको के नदेखेर होला बत्ताएर गयो केटाहरू चाहिँ। अब तिनीहरूलाई भेटाउन सक्ने त होइन होला, बिस्तारै जानुपर्छ। ए बाटै ओगटेको क्या, त्यसकै बाटो जस्तो यार, के हो यो, यो पारा भएन नि, त्यसकै बाटो जस्तो ओगटेको त। फाइनल्ली गाइज अहिले हामी मलेखु आइपुग्यो है। मलेखुको जोइनले आँखा टम्म भन्ने गीत छ नि लौरे दाइको, त्यही भन्ने ठाउँमा है, त्यही है मलेखु गाइज। मलेखु रमाइलो गर्नुपर्छ। मलेखु आइपुग्यो हामी भर्खरै। बाटोमा नराम्रो एक्सिडेन्ट देख्यो एउटा, कस्तो चिप्लियो, बिस्तारै जानुपर्छ त्यही भएर। मलेखुमा देख्न सक्नुहुन्छ बब्बाल बब्बाल सेलरोटीहरू ततार राखिरहेको छ, स्पेसल स्पेसल होटेलहरू देख्न सक्नुहुन्छ, माछा झुन्ड्याएर राखेको छ होइन, खतरा छ त नाम पनि। हट अगाडि बोर्ड देख्छौ है, देख्नु अगाडि हेर्नु पऱ्यो यार, कति किलोमिटर बाँकी छ अब यार काठमाडौँ आउनलाई। गाई 64 किलोमिटर बाँकी छ अब काठमाडौँ आइपुग्नलाई होइन, 64 किलोमिटर ओन्ली। अब यो कुन ठाउँ हो? के हो धादिङ? के हो महादेशी
महाधिवेशन।
हुन्छ के हो? महाधिवेशन रहेछ त्यो। अनि सुरुको के हो? थार्के छ महाधिवेशन अरे धादिङ अरे। कस्तो मजा आइरहेको छ यहाँ तिहारी हेरेर आइज त्यहाँ, कस्तो दामी कालो भएको छ है,
के छ त?
बबाल कालो भएको छ त्यहाँ हेर त, पुरै कालो छ लेउला जस्तो यहाँनिर पुरै हेर
कहाँ कालो भएको? कहाँनिर? आँखा ढिक गरेर के छ?
तेरो पनि छ, हल्का हल्का छ। मेरो कपडा ध्वस्त भयो यार, ल नि कपडै ध्वस्त भयो। अब यहाँ चाहिँ खाजा खान लाग्यो, अझै छ होला 30-35 किलोमिटर। लास्ट हात दुख्यो यार, यस्तो पुरै दुखिरहेछ। यस्तै हो, मजा आइरहेछ राइडको।
दोस्तै भयो यो ज्याकेट त यार, यो ज्याकेट त दोस्तै भयो।
दोस्तै भयो मेरो, हेर्ने यहाँ,
हाफ बनाएर लाउला भनेर त छैन,
हेर्ने यहाँ के हो यो? यो जिमको बाटो मात्र छ।
त्यही एउटा हुन्छ। त्यही त
ढिलो हुन्छ अहिले। खोज खोज टोइलेट लाग्यो अरे, टोइलेट नभएको होटलमा पसेको केटाहरू।
कस्तो मलाई पनि दिशा त
भर्खर 9 बजे कटेको यो उकालोले ध्वस्तै पाऱ्यो यार, लास्ट उकालो, उकालोको उकालो उकालोको उकालो, अनि जामका जाम यार, गाडी यस्तो प्याके चलाउन अप्ठ्यारो लाग्यो मलाई त यार। फर्स्ट टाइम आयो भएर होला काठमाडौँ, यसले जाडो भएर कपडा लाउँछु देख्नु होला, बबाल जाडो भइरहेछ अरे यसलाई। कस्तो यार पुरै खाल्टै खाल्टो जस्तो कि है, काठमाडौँ खाल्टोमा नि है गोदाइरहेछ। हेर्नु गाडीहरू आउ जाऊ आउ जाऊ भइरहेछ होइन। अब डाइरेक्ट वहीँ गएपछि भ्लग बनाउने यार, यस्तो बाटोमा भ्लग बनाउनै सकेन यार, किन किन लास्ट दुखी चाहिँ ढाँटी साटी। अब पुगिन्छ होला एकैछिनमा। ल त्यही हो, अहिले भेटौँला एकछिनमा। गाइज हेर्नु सक्छ त्यहाँ माथि चन्द्रगिरी हिउँ खतरा परेछ है, हिउँ बब्बालै परेछ त्यहाँनिर। त्यहाँनिरको बाटो चाहिँ लास्ट 9 बजे कटेपछि त आउने त्यो लोत बिग्रेर रहेछ बाटो, ध्वस्तै के त्यहाँ चलाउनै झ्याउ लाग्ने बाटो हेर्दा। अब गएर रुम खोज्नुपर्छ फेरि। गाइज काठमाडौँ है यो चाहिँ। थानकोटको उकालो अरे कता होला गाइज। आहा मस्त चिसो छ यार, बाटो क्रस गर्नै ल गाह्रो हुँदैछ यहाँ त। गाडीहरू त नहिँडेको हिँडे हो त, अनि बाटै छैन त, अनि क्रस गर्ने जेब्रा क्रसिङबाट मात्र होला, बाटो काट्ने ठाउँ छैन क्या। भयो, काठमाडौँभन्दा त चितवनै ठिक लाग्यो मलाई त। अझै कति टाइम लाग्ने हो यार, कोठा खोज्न जाने हो कि कहाँ जाने हो सुरुमा थाहै छैन। बहादुर अगाए काठमाडौँ देखेर,
आयो मलाई त।
अगाए यार काठमाडौँ देखेर यार। म त यार फर्स्ट टाइम भएर हो कि के हो के हो यार। हट, कहाँ कहाँबाट आउने हो। हट, कस्तो कस्तो बाटो छिराउनु पर्ने हो। हट, ओहो, this is Kathmandu guys. जाने ठाउँ छैन, जाने ठाउँ छैन, जाने ठाउँ। कहाँ आइपुग्यो हामी अहिले? ओ my God, दरबारमार्ग आइपुग्यो है गाइज। हामी दरबारमार्ग लास्ट यार, जामको जाम के, कोही जाने ठाउँै छैन के। फाइनल्ली आइपुग्यो हामी। विदेश आएको होइन त, कुन विदेश हो भन्थ्यो नि त।
जाडोले मर्न लागिसक्यो भने कपडा।
फाइनल्ली काठमाडौँ आइपुग्यो है गाइज, काठमाडौँ। ह्याप्पी न्यु इयर है गाइज, ह्याप्पी न्यु इयर।
यो हाफ ज्याकेट।
ल गाइज, अब भ्लग पनि यो लास्ट होला, यही हुन्छ होला, यहीँ हुन्छ होला इन्ड चाहिँ भ्लग चाहिँ।